बुद्धको एउटा कस्तो राम्रो एउटा मलाई त्यो सबभन्दा बढी प्रेरित गरेको कुरा चाहिँ बुद्धले भनेकै कुरा मैले भनेको छु त्यही भएर नमान भनेर होइन कि, अथवा म कसैले पनि तिमीलाई भन्छ कि मैले चाहिँ बुद्धले यसो भनेको थियो भनेर मान भनेर भन्ने होइन, मान्ने पनि होइन। पहिला भनेको हो भने त्यो हो कि होइन टेस्ट गर्ने हो, आफैले अनुभूति गर्ने हो, जान्ने हो, अनि त्यसपछि अनुभूतिमा लाग्यो होइन ठिक रहेछ बल्ल मान्ने हो।
आफैले टेस्ट गरेर
त्यही भएर चाहिँ भन्दैमा बुद्धले यसो भन्दैमा मानिहाल्नुपर्छ भनेर हिँड्छ कि भन्दैमा गुरुहरूले भन्दैमा चाहिँ
भन्दैमा अथवा आफ्ना आफूभन्दा सिनियरले भने भन्दैमा, कोही गुरुहरूले भने भन्दैमा होइन, अथवा यो चलिआएको चलन हो भन्दैमा त्यसलाई नमान भन्दैमा नमान,
हो परम्परा हो भनेर भन्दैमा पनि नमान, अनुभूति गर, अनुभूति गर, जान खोज, अनि अनुभूति भयो भने मात्र त्यसलाई मान भनेर भन्नुभएको छ कि।
आफूले अनुभूति गर।
हामी नेपाली हुन पनि भगवान् हुनुपर्ने रहेछ, बौद्ध गौतम बुद्धलाई चाहिँ सम्झेर कि, अनि जसलाई चाहिँ एक्सेप्ट गर्दो रहेछ भनेर होइन, एक्सेप्ट गर्छ नि त, हामी सबैले एक्सेप्ट गर्छ, वर्ल्डले त एक्सेप्ट गरेको छ, नेपालीले किन नगर्नु?
बुद्धलाई चाहिँ अब होइन एकदमै।
एउटा त्यो एक्सेप्टेन्स एकदमै बढ्ने दृष्टिकोण पनि त छ नि। त त्यो कुराहरूले गर्दा पनि हामी जान्नुपर्ने रहेछ भनेर एउटा खालको क्युरियोसिटी चाहिँ जगाएको थियो। तर त्योभन्दा बढी क्युरियोसिटी चाहिँ प्रश्नले जगाएको थियो कि।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर रामजी राम। उहाँ चाहिँ अब एकदमै चर्चित पनि हुनुहुन्छ उहाँको आफ्नो व्यक्तिगत कारणहरूले, र उहाँ चाहिँ सबैभन्दा एउटा ठुलो कुरो के भने उहाँ चाहिँ बौद्ध साधक पनि हुनुहुन्छ। निकै लामो समयदेखि 2019 सालदेखि चाहिँ उहाँ निरन्तर बौद्ध साधना पनि गरिरहनु भएको छ र यसैमा जोडिएर विभिन्न कामहरू, सामाजिक कामहरू पनि गरिरहनु भएको छ, सेवाहरू पनि गरिरहनु भएको छ। आज हामी उहाँसँग चाहिँ उहाँ कसरी यो बौद्ध धर्म अथवा अध्यात्मको यात्रामा जोडिनु भयो यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब, सन्चै हुनुहुन्छ?
धन्यवाद, thank you. एकदम राम्रो। हजुर
अनि यहाँको म पनि एकदम ठिक छु। अनि यहाँको चाहिँ बौद्ध साधनाको यात्रा कसरी चल्दैछ अहिले?
राम्रो चलिरहेछ भनौँ। बिचबिचमा चाहिँ फेरि मन त हो, मन धेरै लामो समयसम्म बदमासी गरेको रहेछ, थाहा पाउने भइरहेको हुन्छन्। अनि तर यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, यसलाई चाहिँ तालिम दिइरहेको छु, यसलाई अझ राम्रो बनाउनै जाँदै बढाउँदै जानुपर्ने रहेछ भनेर लाग्यो। अनि त्यो कोसिस चाहिँ जारी छ। हजुर।
जस्तो अब तपाईँ यो अब धेरैलाई थाहा छैन तपाईँ बौद्ध साधक हुनुहुन्छ, म आफैलाई पनि थाहा थिएन कि यति धेरै होइन यो क्षेत्रमा अलिकति अब चासो राख्ने मान्छे हुँदा पनि थाहा थिएन।
ए
अनि अझ विशेष गरी तपाईँको अब पृष्ठभूमि हेऱ्यो भने तराईबाट धेरै कम होइन, तराईको पनि तपाईँ जुन समुदाय जहाँबाट हुनुहुन्छ धेरै कम बौद्ध अभ्यासमा आउनुहुन्छ नि होइन।
हो हो।
तपाईँ चाहिँ कसरी हुन्छ, तपाईँ अब मेडिकल डक्टर पनि हुनुहुन्छ होइन, मेडिकल अभ्यास पनि गरिरहनु भएको छ, कसरी चाहिँ तपाईँ यो साधना बौद्ध साधनातर्फ जोडिनु भयो? तपाईँलाई जस्ट हुन्छ नि एउटा कुन चाहिँ ठाउँबाट तपाईँलाई एउटा पोइन्ट हुन्छ नि यहाँबाट चाहिँ तपाईँको यतातिर यात्रा सुरु भयो भनेर सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
यो अलिकति लामो छ, तर चाहिँ अघि हजुरले भने जस्तै अब पहिलो कुरा त यो तराईको धर्म हो होइन, भगवान् बुद्ध भन्छौँ हामी चाहिँ तराईको हुनुहुन्छ, अनि म पनि तराईको हो। त्यो भएर चाहिँ यो त्यो तराई र तराईले गर्दा अपनत्व एक खालको अलि बढी नै भयो होइन, आफ्नै नजिकको तर हामीले चिन्न पनि नसकेको, चिन्न जान्ने प्रक्रियामा पनि सामेल नहुन सकेको अवस्था छन्।
नचिनेको।
तर पाएको बेलामा चाहिँ, अनुभूति गरेको बेलामा चाहिँ ए त हाम्रै रहेछ भन्नेले गर्दा क्लिक भयो कि। एकजना एउटा कमेडीमा चाहिँ आदर्श मिश्राले सायद भन्दै थियो कि हामी नेपाली हुन पनि भगवान् हुनुपर्ने रहेछ, बौद्ध गौतम बुद्धलाई चाहिँ सम्झेर कि, अनि जसलाई चाहिँ एक्सेप्ट गर्दो रहेछ भनेर होइन, एक्सेप्ट गर्छ नि त, हामी सबैले एक्सेप्ट गर्छ, वर्ल्डले त एक्सेप्ट गरेको छ, नेपालीले किन नगर्नु?
बुद्धलाई चाहिँ अब होइन एकदमै।
एउटा त्यो एक्सेप्टेन्स एकदमै बढ्ने दृष्टिकोण पनि त छ नि। त त्यो कुराहरूले गर्दा पनि हामी जान्नुपर्ने रहेछ भनेर एउटा खालको क्युरियोसिटी चाहिँ जगाएको थियो। तर त्योभन्दा बढी क्युरियोसिटी चाहिँ प्रश्नले जगाएको थियो कि।
जस्तै
अनि एउटा प्रश्नले चाहिँ एकदमै मलाई गाह्रो बनाइरहेको थियो, अनि त्यो प्रश्नको उत्तरको खोजीमा चाहिँ मलाई चाहिँ यतापट्टि चाहिँ अलिकति बढी चासो आयो कि होइन, त्यो खोज्नलाई चाहिँ अलि अझ बल मिल्यो, सहयोग पनि मिल्यो र सरल पनि भयो।
जस्तो प्रश्न चाहिँ के थियो?
अनि प्रश्न चाहिँ थियो कि हु एम I भनेर थियो खासमा, म चाहिँ को हो त भनेर। अनि किन भन्दा चाहिँ त्यो प्रसङ्ग कहाँबाट भएको थियो भन्दा मेरो एकजना साथी एकदम मित्र बिरामी भएको थियो। अनि ऊ चाहिँ बिरामी हुँदा चाहिँ ऊ ब्राह्मण समुदायको हो, तर चाहिँ ऊ र मेरोमा चाहिँ कहिले पनि उसले विभेद गरेन होइन। तर मेरो मनमा के लाग्थ्यो भन्दा चाहिँ किन भन्दा उनले चाहिँ कहीँ कतै पनि विभेद गर्दैन, तर अरूले गरिरहेछ। उसले मलाई साथी चिन्छ, अरूले मलाई चाहिँ दलित भनेर चिन्छ। मैले चाहिँ जन्मिँदै गर्दा पनि यति धेरै परिचयहरू फेर्दै गएँ, अनि म चाहिँ कुन चाहिँ परिचयको मान्छे हो, किनभने एउटा परिचय हामीलाई चाहिँ के लाग्छ भन्दा म ठ्याक्कै एउटा यो परिचय हो मेरो चाहिँ हो भने चाहिँ म 24 घन्टा त्यो हुन कोसिस गर्छु र त्यही अनुसारको काम कर्तव्यहरू निभाउँदै जाँदा चाहिँ मलाई ठिक लाग्छ। त्यो एक खालको अनुभूति थियो त्यो बेला। जब भनौँ न त्यो एउटा उमेर हुन्छ नि त, 25 वर्ष 24 वर्षको बेलामा त्यो फिलिङ हुन्छन् पनि। अनि म चाहिँ यो हो र मैले यो गर्नुपर्ने काम यो हो भनेर त्यतातिर लागिन्छन् पनि। जस्तै तपाईँ डक्टर हो मानौँ, म डक्टर हो भने चाहिँ मैले गर्नुपर्ने काम यो हो, मैले पढ्नुपर्ने कुराहरू यो हो र त्यतातिर लाग्छन्। अनि एउटा चाहिँ सीमित आफ्नो ठ्याक्क मैले गर्ने यो नगर्ने यो भनेपछि यता अरूपट्टि बतारिँदैन। अनि त्यही पहिचान गर्नको लागि त मैले खोज्नु पर्यो म खासमा चाहिँ हो कि होइन, त्यो दृष्टिकोणले गर्दा चाहिँ किन यति धेरै परिचय बन्दै जाँदा चाहिँ मेरो एउटा परिचय चाहिँ म खोज्छु नै भनेर चाहिँ म के चाहिँ हो त भनेर चाहिँ को चाहिँ हो भनेर कतिले गाउँलाई मलाई चाहिँ कसैको छोरा हो गाउँमा, कसैको साथी हो, कुनै एउटा गाउँको परिचय यो गाउँले हो होइन, कसले एउटा समुदायको हो, काठमाडौँमा हजुर, अनि विद्यार्थी हो फेरि कसैको होइन, फेरि यो क्लासको विद्यार्थी हो होइन, अब त्यो अनुसार यो ब्याचको विद्यार्थी हो त भनेर त्यो दृष्टिकोण छ नि त पहिचान।
कहिले कुनै एउटा समुदायको मान्छे हो, पढिसकेपछि एउटा डाक्टर हो होइन, विद्यार्थी छु।
त्यसपछि तपाईँ काठमाडौँमा आउँदाखेरि मधेसी हो होइन, अब अर्को मधेसमा जाँदा दलित हो होइन, कास्टलाई यो त यो कास्टको हो, खासमा म हो को होइन। अनि त्योबाट चाहिँ सुरु गर्ने क्रममा चाहिँ एकदिन चाहिँ एकजना दाइ हुनुहुन्थ्यो होइन, यो कोभिडको बेलामा चाहिँ एकदम क्लब हाउस भनेर एकदमै धेरै चलेको थियो है।
हजुर, एकदम चलेको थियो। हजुर,
अनि क्लब हाउसमा चाहिँ मैले सुनेको थिएँ कि एउटा त्यो क्लब हाउसमा चाहिँ बुद्धले के सिकाएछ त भनेर चाहिँ त्यहाँ एउटा चर्चा थियो। अनि म सुनेँ, अनि त्यो चर्चामा चाहिँ एकजना मैले चिनेकै दाइलाई चाहिँ एकजनाले त्रिरत्न शरणम भनेर चाहिँ सम्बोधन गरेर अनि बाँकी कुरा लेख्नु भएको थियो।
भन्नुभयो।
अनि मैले भने त्रिरत्न शरणम भनेपछि त मान्छे त ठुलो रहेछ क्या हो भनेर होइन, यो बुद्धिज्मको उसमा चाहिँ खासमा। अनि मैले भने उहाँलाई थाहा होला, उहाँलाई सोध्छु म भन्ने सोचेँ। अनि मैले उहाँलाई सोधेँ कि दाइ तपाईँ मलाई अलिकति हेल्प गर्नु पऱ्यो भनेर, केमा भन्दा चाहिँ तपाईँ मलाई कसरी चिन्नुहुन्छ, म को हो भन्नुहोस् त भनेर चाहिँ। अनि के सोधेको हो भनेर चाहिँ एकचोटि एकछिन त सोच्नुभयो, भन्न खोजेको भनेको होइन, म को हो भनेर तपाईँको मलाई फलानुले यो भन्छ, फलानुले यो भन्छ होइन, चिलानुले यो भन्छ, कसैले मलाई यो जातको भन्छ, कसैले यो समूहको भन्छ, अनि कसले यहाँको त्यहाँको कतिको कुराहरूले सेरोफेरो कति घेरा छ नि त।
हजुर
अनि खासमा म हो को हो कि खासमा तपाईँ भन्नुहोस् त एकचोटि। अनि उहाँले भन्यो मलाई पनि थाहा छैन, म पनि खोज्दैछु अरे भन्नु हो र। त्यसो भए चाहिँ कसलाई थाहा छ त, कसले सक्छ भनेर चाहिँ अनि एकजनाले चाहिँ नाम दिनुभएको थियो होइन। अनि त्यो बेलामा चाहिँ ईश्वर के अरे होइन एकल सिलवाल सर हुनुहुन्थ्यो।
हजुर,
अनि रामजी रामका प्रश्नहरू भनेर एउटा चाहिँ वाट्सएप ग्रुप बनाइदिनु हो। अनि त्यो ग्रुपबाट चाहिँ सुरु भयो जस। अनि त्यहाँबाट सुरु गर्न थालेपछि त्यो प्रश्नको घेरामा चाहिँ कसरी चिन्ने त म को हो भनेर होइन। अनि मलाई उल्टै प्रति प्रश्न सोध्नुभयो, तपाईँ कसरी चिन्नुहुन्छ कि यो मान्छेलाई यो रोग लागेको छ, कसरी चिन्ने? तपाईँले केही कुरा जब देख्नुहुन्छ त्यसलाई चिन्ने तरिका चाहिँ प्रोसेस चाहिँ के हो? त्यो प्रश्न त मनमा आउँछ यो मान्छेलाई हेर्दाखेरि त। हामीले अब एउटा डक्टरले जब एउटा बिरामी हेर्छ अनि त्यो बेलामा चाहिँ हामीले यो कास्ट यो भन्ने हेर्दैन कि हामीले चाहिँ कुन चाहिँ रोग लाग्यो होला यसलाई, त्यो समात्न पाए त्यसको औषधि दिन पाइन्छ होइन, त्यो अनुसारको। अनि ठ्याक्क दिन पाउने बित्तिकै त्यो हट्छन्।
ठिक हुन्छ।
अनि त्यो दृष्टिकोणमा चाहिँ उहाँले सोध्नुभयो। अनि मैले भन्छु म त जाँच गर्छु, रगत पठाउँछु, एक्सरे गर्छु। अनि एक्सरेले कसरी चिन्छ होला कि? त्यसो भए तपाईँको चिनाइ पनि त एक्सरेसँग डिपेन्ड रहेछ। अनि एक्सरेले कसरी चिन्छ?
एक्सरेले चाहिँ जे कुरा अब दिन्छ त्यो जस्तो छ त्यस्तै चिन्छ, थपेर हेर्दैन, घटाएर पनि देख्दैन।
त्यस्तै हेर्छ।
हो, त्यस्तै तरिकाले चाहिँ हामीले चिन्छौँ। अनि यो चिनिसकेपछि चाहिँ जहिले त्यही चिन्छन् त। एकछिन मानौँ कि कसैलाई चाहिँ टाइफाइड रहेछ अन्त कसैलाई चाहिँ भाइरस लागेको छ अथवा कोभिडै लागेको रहेछ मानौँ, त जहिले त्यो मान्छे कोभिड त रहँदैन। ल मानौँ अहिलेलाई चाहिँ त्यो कोभिड हो भने पनि अर्को पटक त त्यो कोभिड नहुन सक्छ, 10 दिनपछि नहोला, 15 दिनपछि नहोला। त्यसो भए त जहिले उसलाई कोभिडको नजरले हेर्नु त गलत रहेछ त्यो बुझाइ। अनि त्यहाँबाट मैले ओहो, त्यसो भए मेरो प्रश्नै गलत रहेछ, यो who am I नै प्रश्न गलत रहेछ अनि थाहा पाएँ। किनभने को भन्ने प्रश्न गर्दा एउटा फिक्स आउँछ आइडेन्टिटी कि होइन। त्यही भएर चाहिँ मैले अब होइन यो के भनेर प्रश्न सुरु गर्नु पर्छ, म अहिलेलाई के, प्रेजेन्ट मोमेन्टमा म अहिले चाहिँ के छु भन्ने त्यो प्रश्न चाहिँ ठिक लाग्यो मलाई। बरु योभन्दा त यो प्रश्न बेटर रहेछ।
प्रेजेन्टमा चाहिँ के हुनुहुँदो रहेछ तपाईँ?
प्रेजेन्ट मोमेन्टमा चाहिँ बदलिन्छ होइन। प्रेजेन्ट मोमेन्टमा अहिले मान्नु चाहिँ मलाई चाहिँ ज्वरो आएछ, मेरो चाहिँ एउटा कान परिरहेछ भने ए प्रेजेन्ट मोमेन्टमा ज्वरो आएको हो, त्यही भएर ज्वरोको औषधि दिन पायो होइन। तर प्रेजेन्ट मोमेन्ट पनि पास्ट मोमेन्टको कन्टिन्युएसनबाट सुरु हुन्छ कि। त्यही भएर चाहिँ प्रेजेन्ट मोमेन्टलाई पछ्याउँदै पछ्याउँदै जानुभयो भने हिजो के खानुभएको थियो सोध्छ नि त हामी, अस्ति के गर्नुभएको थियो, अनि अस्ति गरेकै कुराहरूले गर्दा अहिले नराम्रो भएको भने छोड्ने हो होइन, अनि त्यसले चाहिँ राम्रो हुँदै जाने हो। अस्ति राम्रो, आज यदि हामी खुसी छौँ भन्दा चाहिँ आजभन्दा हिजो के गरेको थियो हेर्दै जाने हो, अनि ए त्यसले गर्दा यदि खुसी छ भने त्यस्तै असल कर्महरू पछ्याउँदै जाने हो। त्यही भएर आजको मोमेन्टलाई चाहिँ हामीले इन्जोय गर्न सक्छौँ। आजको दिनमा, आजको अहिलेको क्षणमा चाहिँ हामी खुसी हुन सक्दो रहेछौँ। अहिलेको क्षण मेरो मनमा शान्त छ भने पनि अघिको मनमा अथवा अघिको पछिको कुराहरू यदि हेर्दै जाने, केलाउँदै जाने हो भने मैले यी पछिका कुराहरूमा, पछाडि कुराहरूमा यदि मैले सिल बिगारेको रहेछु होइन, भनेको मतलब मैले चोरी गरेर रहेछु, मन धकधक धकधक हुन्छ होइन। म कसैले नराम्रो चिताएको रहेछु भने फेरि मन डराउँछन्। अथवा मैले सेक्सुअल मिसकन्डक्ट गरेको छु भने चाहिँ काहीँ न कतै कतैले केही भेटेर कहिले केही लेखिदिएर मलाई डराउने हो कि, कानमा फसाउने हो कि, अथवा मलाई चाहिँ ब्ल्याकमेल गर्ने हो कि भन्ने डर लाग्छन् होइन।
खै के कारबाहीमा
अथवा कसैलाई काटेर मारेर आएको छ भने पनि डराउँछन् कि।
जति बेला पनि सजाय
त यी कुराहरू चाहिँ ठ्याक्कै मैले अहिले के सम्झेँ भन्दा चाहिँ त्यो बेला कि हाम्रो मन प्रेजेन्ट स्टेटमा होइन, अहिलेको क्षणमा हामीले चाहिँ हेरिरहने हो, अहिलेको मोमेन्टमा मेरो मन शान्त छ कि छैन, र मन यदि शान्त छैन भने चाहिँ अघिल्लो कारणहरू हेर्दै केलाउँदै जाने हो भने चाहिँ ठ्याक्क अहिलेको मनमा चाहिँ हामी फर्किन सक्छौँ। र भोलिको तपाईँलाई राम्रो चाहिएको छ भने अहिले हामी के गरिरहेछौँ, हो ठ्याक्क असल कर्महरू कुशल कर्महरू गर्न थाल्यो भने भोलिको क्षण प्रति क्षणको समयहरू चाहिँ त्यही बेलादेखि राम्रो हुन थाल्दो रहेछ।
आज फेरि असल कर्म गऱ्यो भने त्यसले
त्यही भएर चाहिँ यो मैले जब विपासना गएँ अनि विपासनामा पनि ठ्याक्कै यही कुरा सिकाउनु भयो कि विपासनामा पनि, विपासना पनि त बुद्धले सिकाएको रहेछ, अनि ए के सिकाएर रहेछ भनेर त्यो पनि त्यसपछि अर्को एक खालको क्युरियोसिटी जाग्यो कि के चाहिँ सिकाएर रहेछन् विपासनामा, के चाहिँ सिकाउँदो रहेछन् अनि कसरी सिकाउँदो रहेछन् भन्ने कुरा चाहिँ त्यो केलाउन थालेँ।
हजुर
हेर्दै जाँदा चाहिँ त्यो ट्रुली डाइरेक्टली चाहिँ हाम्रो साइन्स र विपासना टाढा रहन्छ होइन, सँगसँगै रहेछ कि। त्यही भएर चाहिँ मलाई अझ सजिलो भयो, किनभने चाहिँ जसरी हामीले चाहिँ सास फेरिरहेछौँ त्यो हरेक सासलाई हेर्दै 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 जाँदा चाहिँ त्यो हरेक फेरेको सास पनि अघिको सास होइन, होइन, लिएको सास पनि अघि फेरेको सास होइन। अनि हरेक क्षण प्रति क्षण त हाम्रो सास बदलिरहेछ, हरेक क्षण प्रति क्षण त मेरो मुटु बदलिरहेछ। अनि मैले अघिको मेरो मुटु, अहिलेको मेरो मुटु र एकछिन पछिको मेरो मुटु उही होइन रहेछ होइन।
अनि एउटा हुँदै हुँदैन।
मेरो अघिको सास र एकछिन पछिको सास एउटै होइन। त्यही भएर चाहिँ मेरो मन पनि अघिको मन, अहिलेको मन र पछिको मन एउटै होइन। हिजोको मान्छे म, अहिलेको म र भोलिको म पनि एउटै होइन। त्यही भएर चाहिँ यो मलाई चाहिँ पक्ड्नु चाहिँ गलत रहेछ, त्यो गलत बुझाइ रहेछ। त्यस्तै परिचयलाई पनि पक्ड्नु गलत रहेछ। परिचयको घेराबाट मुक्त हुने हो होइन, अनि त्यो भत्काउँदै जाने हो र चाहिँ कुनै एउटा परिचयमा चाहिँ फिक्स नहुने हो भन्ने चाहिँ सजिलो हुँदो रहेछ।
यसको मतलब हामीले यही हो मेरो परिचय भनेर कहिले पनि भन्नु परेन, एकदम अनित्य छ त्यहाँ, होइन होइन?
भन्न मिल्दैन, एकदमै त्यहाँ अनित्य रहेछ,
किनभने जतिखेर फरक फरक रूपमा चिन्न सक्यो मान्छेले, होइन?
एकदम
त्यो कुरालाई चाहिँ हामीले आत्मसात गऱ्यो भने चाहिँ साँचो रूपमा हामी के हौँ भन्ने थाहा पाउँछ, होइन?
हो, थाहा हुन्छ
जस्तो अब यो कुरा भयो, तपाईँले यसरी यो एउटा प्रश्न तपाईँको मनमा उठेपछि तपाईँले खोज्न थाल्नुभयो, यसको उत्तरहरू खोज्ने क्रममा चाहिँ तपाईँको यात्रा बौद्ध मार्गतर्फ गयो, विपसनामा पनि जानुभयो त्योभन्दा अगाडि होइन।
हो। हो, म विपसनामा गएँ।
विपसनाबाट फर्केपछि अझ तपाईँलाई अझ बढी झुकाव हुन्छ नि, अझ यसको गहिराइमा जाने इच्छा भयो होला होइन।
हो, इच्छा जाग्यो मलाई चाहिँ
त्यसपछि अनि तपाईँले अब गुरु परम्परा त एउटा यस मान्नु पऱ्यो।
मा। हो
अनि जसरी अब यहाँले भन्नुभयो श्रीधर राणा रिम्पोचेसँग यहाँले अभिषेक लिएर विधिवत रूपमा एउटा औपचारिक रूपमा बौद्ध साधनाहरू सुरु गर्नुभयो होइन।
हो हो।
त्यहाँ चाहिँ कसरी पुग्नुभयो गुरुसम्म चाहिँ? कसले तपाईँलाई त्यहाँसम्म जानलाई हुन्छ नि, कसले सजेस्ट गर्यो यहाँलाई?
ए अब यहाँ चाहिँ यस्तो रहेछ कि सुरुमा चाहिँ अब यो शिक्षा, कुनै पनि शिक्षा जब तपाईँलाई चाहिँ यस्तो हुँदो रहेछ, मलाई चाहिँ के लाग्यो भन्दा जब हाम्रो प्रश्नहरूले चाहिँ छामेर हेरेर बुझेर अनुभूति गरेर चाहिँ ठिक रहेछ भन्ने अनुभूति गरिसकेपछि त्यो ज्ञानप्रति श्रद्धा पलाउँदो रहेछ होइन। तर त्योभन्दा अगाडि चाहिँ नहुन्जेलसम्म आफूले मानेको, जानेको र आफूले श्रद्धा पलाएको कुनै मित्र रहेछ अरे, उनले चाहिँ यदि रिकमेन्ड गर्छ भने जान्न मन लाग्दो रहेछ कि। अनि तिनले गर्दा चाहिँ मलाई, किनभने म चाहिँ किताब पढ्ने मान्छे रहेछु होइन, किताबलाई चाहिँ एकदम धेरै मान्ने होइन, गुरुभन्दा पनि बढी। तर चाहिँ अब किताबलाई पनि राम्रोसँग बुझ्न बुझाउनेको लागि चाहिँ पनि गुरु चाहिन्छ होइन।
गुरु चाहिन्छ।
तर गुरुप्रतिको श्रद्धा अब गुरुलाई नचिन्नुभन्दा अगाडि जसले गुरुलाई चिनेको हुन्छन् होइन, उहाँको मार्फत चाहिँ हामीले चाहिँ श्रद्धा सुरुमा चाहिँ गर्नुपर्ने रहेछ, होइन, गुरुहरूले के सिकाउँछ त भनेर। अनि त्यसपछि चाहिँ मेरो एकजना मित्र भनौँ न, एक कल्याण मित्र हामी भन्छौँ, अनि उहाँले चाहिँ रविन्द्र सिंह बानिया हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले त्यो, मैले उहाँलाई नै सोधेको थिएँ कि खासमा, तपाईँ भन्नुहोस् म को हो भनेर चाहिँ। अनि त्योबाट स्टार्ट भएको थियो कि, किनभने त्यहाँबाट त मलाई यो परिचयको घेरा मैले भत्काएपछि, मेरो आफ्नो परिचयको घेरा एक खालको चिनारीको घेरा चाहिँ भत्किएपछि चाहिँ अब त्यसपछि मलाई चाहिँ एक खालको श्रद्धा पलाउन थाल्यो। अनि त्यसपछि चाहिँ ल अब गुरुबाट, त्यहाँबाट चाहिँ गुरु परम्पराबाट अनुमोदन सुरु हुने भयो भनौँ न। अनि ल अन्त त्यसो भए चाहिँ सिक नि त, गएर चाहिँ एकचोटि अनुभूति गर, उहाँको कुरा सुन, अनि त्यसपछि त्यो व्याख्या गर, अनि प्रश्न लिएर जाऊ अरे कि। अनि त्यसपछि उहाँलाई भेट्ने बित्तिकै त्यो मेरा प्रश्नहरू चाहिँ एक खालको आफै
उत्तरहरू भेटे जस्तो।
उत्तरहरू भेटिन थाल्यो कि, किनभने लय समात्न थालेपछि त्यो ठ्याक्कै चाहिँ यो मेडिकल साइन्स जस्तै हुन थाल्यो कि, र डक्टर भेटाए जस्तो हुन थाल्यो।
त्यहाँ वाङ अभिषेक लिनुभयो अनि त्यसपछि तपाईँले साधनालाई निरन्तरता दिइरहनु भएको छैन अहिलेसम्म?
हो, त्यहाँबाट कन्टिन्यू गर्न थाल्यो। हो, अनि साधना भनेकै मेडिकल साइन्स जस्तै रहेछ कि।
हजुर,
फेरि साधना भनेको फेरि अब जसरी हामीले चाहिँ अभ्यास हो एक खालको होइन, जीवनको नियमित अभ्यासहरू हो, अझ हाम्रो दैनिक जीवनमै भइरहेको अभ्यास हो, जसले गर्दा चाहिँ हामीले मन चिन्छौँ कि, आफ्नै मन चिन्न गाह्रो होइन। अनि मन चिन्नको लागि त मन चिनेको मान्छेलाई चाहिँ अनुभूति गर्नुपर्ने रहेछ, उनको श्रवण गर्नुपर्ने रहेछ, उनको उपदेशहरू। अनि त्यसपछि मैले गुरुलाई भेटेँ। अनि गुरुलाई भेटिसकेपछि चाहिँ मैले त्यो पाथ फलो गर्दै गएँ। प्रश्नहरू आउँदाखेरि आउनु, प्रश्न नआउन्जेलसम्म अभ्यास गर्नु भनेर भन्नुहुन्छ। अनि त्यसपछि मेरो साधनाहरू कन्टिन्यू भयो।
अहिलेसम्म कन्टिन्यू जारी।
गरिरहेको छु।
यसले जस्तो अब तपाईँ धेरै मान्छेले कस्तो भन्छ भने मेडिकल साइन्समा गइसकेको मान्छे यो आध्यात्मिक साधनातर्फ किन आउनु पऱ्यो भन्ने खालको प्रश्नहरू चाहिँ अलिकति सुनिन्छ। तपाईँले कतिको सुन्नुभयो यो प्रश्नहरू?
सुनिन्छ, यो अधिकांश भेटिन्छन् पनि, तर चाहिँ मेडिकल साइन्स र यो आध्यात्मिक साइन्स मलाई लाग्दैन फरक छ। किन भन्दा चाहिँ यो तपाईँले चाहिँ यो प्र्याक्टिसको रूपमा हेर्नुभयो भने यो जति धेरै रूपान्तरणहरू भएको छ, जति धेरै इभोल्युसन भएको छ, त्यसले के चाहिँ भन्छ भन्दा चाहिँ तपाईँ जहाँबाट जे पनि बन्न सक्नुहुन्छ कि। स्पिरिचुअलिटी भनेको चाहिँ कहिले पनि तपाईँको घेरालाई सीमितता गर्दैन कि, त्यो सीमित छ है तिम्रो आकाशको बाउन्ड्री भनेर जस्तो चाहिँ कहिले पनि गर्दैन। त्यो भएर चाहिँ स्पिरिचुअल पोटेन्सियल भनेको हेल्थको पनि एउटा पोटेन्सियल हुन्छ कि। हामी हेल्थमा चाहिँ मैले हेल्थ पढ्दै गर्दा चाहिँ हेल्थको एउटा डाइमेन्सन हुन्छ, जस्तै हेल्थको सोसल डाइमेन्सन हुन्छ होइन, फिजिकल डाइमेन्सन हुन्छ, मेन्टल डाइमेन्सन हुन्छ होइन, त्यसै चाहिँ सोसल डाइमेन्सन हुन्छ, त्यसै स्पिरिचुअल डाइमेन्सन पनि हुन्छ। त स्पिरिचुअल डाइमेन्सन भनेको आफूलाई चिन्नु, म र मेरो भन्ने भावनाबाट भत्केर चाहिँ पर जानु हो होइन, जसले गर्दा चाहिँ परहित सोच्न सकोस् कि, र आफ्नो बिरामी मात्र होइन कि त्यो आफ्नो बिरामीको सर्वपक्षीय होइन, यो बहुआयामिक दृष्टिकोणले बिरामीलाई निको पार्न सकौँ भन्ने हो।
एउटा दृष्टिकोणले होइन, होइन खालि औषधिले मात्र गर्छु भन्ने पनि होइन, विचारले पनि गर्छु, व्यवहारले पनि गर्छु र उनले हिँड्ने जहाँ जहाँ जे वातावरण छ ती वातावरणलाई पनि निको पार्छु भन्ने दृष्टिकोण हो। त्यही भएर रोग र रोगको कारण, रोगलाई मात्र निको पार्ने होइन कि रोगको कारणलाई पनि निको पार्छु र त्यो रोगको कारणलाई निको पार्ने क्रममा चाहिँ म ती के के कारणले गर्दा रोग हुँदो रहेछ त ती सबै जान्छु र जान्नको लागि म आफूलाई चाहिँ तयार पार्छु र सक्ने रहन्छु भने सक्नको लागि चाहिँ आफूलाई पनि त्यो बल दिन्छु। ती सबै कुराको तयारी हो खासमा भन्ने हो भने, होइन। त्यो दृष्टिकोणमा चाहिँ यो म एउटा पार्ट बुझ्छु र अर्को पार्ट नबुझ्ने भन्ने दृष्टिकोण चाहिँ त्यो राख्नु हुँदैन। त्यही भएर चाहिँ ज्ञान हो र ज्ञान चाहिँ बुझ्छु, स्पिरिचुअल पनि ज्ञान हो र यो ज्ञान चाहिँ के रहेछ भनेर चाहिँ अनुभूति गर्नु चाहिँ पर्छ। हरेक अधिकांश मान्छेहरू तपाईँले हेर्ने हो भने ती रोगहरूमा पनि स्पिरिचुअल रोगहरू छ नि, होइन। साइकियाट्रीलाई चाहिँ किन हाम्रो मेडिकल साइन्समा लिएर आयो त, होइन?
अहिले
मान्छेलाई तनाव त छ, होइन, चिन्ता त छ, अझ यो स्ट्रेस त हामी भन्छौँ नि, यो हाइपरटेन्सन, डायबिटिज, यी रोगहरू त पहिला त थिएनन्। त्यसरी भन्ने हो भने चाहिँ पहिला नभएको होइन, थियो, तर पत्ता लागेको थिएन, अनुभूति गर्न सकेको थिएन, त्यहाँसम्म हामी पुगेको थिएनौँ, त्यसको खोज पुगेको थिएन। तर पछितिर हेर्दै जाने हो भने चाहिँ लाइफस्टाइल डिसअर्डर रहेछ। लाइफस्टाइल किन बिग्रिन्छ, हाम्रो दिनचर्या चाहिँ केमा बिग्रिन्छ र के गर्यो भने चाहिँ हामी कुलतमा फस्ने रहेछौँ, केलाई समात्यो भने कुलतमा चाहिएको चाहियो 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 हामी भन्न थाल्छौँ, होइन। अनि केले गर्दा हामी मलाई चाहिएन चाहिएन भन्न थाल्छौँ, यो म भन्ने चाहिँ के रहेछ त त्यसो भए, होइन। यी कुराहरू चाहिँ नजानेसम्म चाहिँ त्यो लत पनि छुटाउन सकिँदैन कि। अनि त लतलाई पनि कुलत हो कि सुगतवाला लत हो, होइन, सुलत भन्छ नि त, राम्रो लत हो कि नराम्रो लत हो, लत त लतै हो, होइन, हेर्ने हो भने। र लत पनि लतभन्दा पर कसरी जाने, होइन, त्यो बुझ्नको लागि पनि त यो ज्ञान चाहिँ एकदमै आवश्यक रहेछ भनेर मलाई चाहिँ लाग्यो। र यो आफूलाई पनि हित गर्ने र अरूलाई पनि हित गर्ने ज्ञान रहेछ, अनि त्यसले चाहिँ बढी राम्रो लाग्यो मलाई।
जस्तो हामीले विज्ञान भनौँ, साइन्स भनौँ अथवा मेडिकल साइन्स भनौँ, जे भनौँ, यसले कतिपय कुराहरूको त्यो निष्कर्षमा पुग्नलाई यसलाई प्रमाण चाहिन्छ।
हो।
प्रमाण भएपछि मात्रै यो पुष्टि भयो कि अथवा निष्कर्षमा पुग्यो भन्ने भयो।
हो।
तर आध्यात्मिक विज्ञान त त्यसरी प्रमाण देखाउँदैन होइन, के के छ? जस्तो अथवा तपाईँले बुझेअनुसार चाहिँ आध्यात्मिक विज्ञानले चाहिँ के कुरालाई चाहिँ एउटा प्रमाण मान्दै निष्कर्षमा पुग्दो रहेछ?
आध्यात्मिक ज्ञान पनि बिना प्रमाण छैन कि फेरि, होइन। हो, हाम्रो बुद्धिको चाहिँ सीमितता छ, तर होइन त्यो सीमितता भनेको पनि त खोज्नु त पर्यो नि, कहाँसम्म सीमित छ त्यो पनि त्यो खोज्नको लागि बल दिने काम भनेको स्पिरिचुअल ज्ञान हो कि। त्यसले चाहिँ के भन्छ भन्दा चाहिँ तपाईँले क्लोज गर्दैन कि कहिले पनि, यो बाटो खोज्दै नखोज भन्ने भन्दैन, खोज्नको लागि प्रेरित गर्छ बरु, होइन। र खोज्नको लागि अथाह शक्ति स्रोतहरू चाहिँ खोज, हेर, अनुभूति गर भनेर भन्छ कि, सुनेर पनि होइन, अनुभूति गर। बुद्धको एउटा कस्तो राम्रो एउटा मलाई त्यो सबभन्दा बढी प्रेरित गरेको कुरा चाहिँ बुद्धले भनेकै कुरा मैले भनेको छु त्यही भएर मान भनेर होइन कि, अथवा म कसैले पनि तिमीलाई भन्छ कि मैले चाहिँ बुद्धले यसो भनेको थियो भनेर मान भनेर भन्ने होइन, मान्ने पनि होइन। पहिला भनेको हो भने त्यो हो कि होइन टेस्ट गर्ने हो, आफैले अनुभूति गर्ने हो, जान्ने हो, अनि त्यसपछि अनुभूतिमा लाग्यो भने ठिक रहेछ बल्ल मान्ने हो।
आफैले टेस्ट गरेर
त्यही भएर चाहिँ भन्दैमा बुद्धले यसो भन्दैमा मानिहाल्नुपर्छ भन्ने रहन्छ कि, भन्दैमा गुरुहरूले भन्दैमा चाहिँ
भन्दैमा अथवा आफ्ना आफूभन्दा सिनियरले भने भन्दैमा, कोही गुरुहरूले भने भन्दैमा होइन, अथवा यो चलिआएको चलन हो भन्दैमा त्यसलाई नमान भन्दैमा नमान,
हो परम्परा हो भनेर भन्दैमा पनि नमान, अनुभूति गर, अनुभूति गर, जान खोज, अनि अनुभूति भयो भने मात्र त्यसलाई मान भनेर भन्नुभएको छ कि।
आफूले अनुभूति गर।
त्यसले गर्दा चाहिँ त्यो नै खोजको एउटा सुरुवात हो नि त।
जस्तो त्यो भनेको कुरालाई आफैले अनुभूति गरेर यो सही हो यो सही होइन भनेर जुन एउटा निष्कर्षमा पुग्ने चाहिँ हुन्छ नि यो क्षमता, त्यो चाहिँ कसरी विकास गरिन्छ?
हो, त्यो विकास भनेको खोज्ने, पहिला त आफ्नो त्यो खोजाइ, आफ्नै प्रश्नलाई सोध्ने कि त्यो प्रश्न चाहिँ मेरो आफ्नो प्रश्न हो कि अर्काको प्रश्न हो, होइन। म कसैलाई देखाउनको लागि म त्यो प्रश्न गरिरहेको छु कि म साँच्चीकै मलाई त्यो प्रश्न चाहिँ ले मलाई चाहिँ उत्तर चाहिएको छ, त्यसले गर्दा तपाईँलाई शान्ति बनाउने हो कि नभए अर्काले गर्दैमा चाहिँ आफूले खोजिहाल्नुपर्छ भन्ने छैन, होइन।
मलाई त्यसको उत्तर चाहिएको छ।
तपाईँको आफ्नो खोज चाहिँ हुनुपर्छ। आफ्नै खोज भयो भने आफूले चाहिँ समय निकाल्नुहुन्छ नि त, होइन। तपाईँलाई काहीँ आफ्नै तरिकाले जानु छ भने चाहिँ त्यसको लागि तयारी गर्नुहुन्छ नि, होइन। त्यसरी हो कि आफ्नो प्रश्न छ भने उत्तर पनि आफै भेटाउँछन् भन्छ नि, तर त्यो चाहिँ बाटो त खोज्नु पर्यो नि, कहाँ हो। मानव एक ठाउँमा जानुभयो भेटेन, फेरि अर्को ठाउँमा त्यो खोज्नुहुन्छ, अनुभूति गर्नुभयो, हुनसक्छ ए तपाईँलाई आनन्द लाग्यो, हो कि क्या हो, यही हो कि क्या हो भन्ने लाग्छ।
तर त्यो पनि, त्यो अनुभूति पनि त्यो ठिक अनुभूति हो कि होइन, त्यो फेरि चाहिँ त्यसलाई चाहिँ दाँच्नु चाहिँ पर्छ कि फेरि, होइन? नभए कहिलेकाहीँ चाहिँ कुलतमा फसे जस्तै कि, जस्तै गाँजा रक्सी होइन खाएको, भाङ धतुरा खाएको मान्छेलाई कस्तो आनन्द लाग्छ होइन, तर त्यो नै सही हो त भन्ने होइन नि त। त्यसले फेरि ए होइन रहेछ, त्यो अज्ञानतामा पुर्याउने रहेछ भन्ने लाग्छ नि त, होइन? जसरी एउटा किराले चाहिँ पर चाहिँ आगो बालेको देख्दाखेरि चाहिँ एकदमै दौडी दौडी जान्छ, त्यहाँ उज्यालो हो कि भन्ने लाग्छ, गएर मर्छन् कि, होइन? त्यस्तो होइन। तर त्यो एकजना चाहिँ भन्छ नि, त्यो रिफरेन्स कोही न कोही आफूले त्यो गएको बाटो गएको मान्छेसँग अनुभूति चाहिँ लिने र त्यो अनुभूतिमा प्रश्न जाग्ने भने सोध्ने कि, होइन? सोधेको कुरा अनुभूति भएन, ठ्याक्क सन्तुष्टि भएन भने फेरि खोज्ने, होइन? खोज्दै जाने, त्यसमा पछ्याउँदै जाने हो। गुरुहरू पनि भन्छ रे, गुरुहरूले पनि कि एउटा गुरुलाई चाहिँ आफ्नो गुरु मान्न पनि 12 वर्ष लाग्यो अरे कि, होइन? किनभने चाहिँ बुद्धले पनि कतिवटा गुरुहरू चेन्ज गर्नुभयो नि त, गुरुहरूसँग अनुमति लिँदै, होइन? उहाँले त्यो अनुमति लिँदै आफ्नो प्रश्न राख्दै, फेरि अनुमति लिँदै, फेरि प्रश्न राख्दै, त्यो प्रश्नले चाहिँ सन्तुष्ट भएको छ छैन भन्ने कुराले नै अरू कुराको सम्भावना पनि त खोलिदिएको हो, अरू ज्ञानको ढोका पनि त खोलिदिएको हो। किनभने चाहिँ हामी जसरी यहाँ शील अनि समाधि र प्रज्ञा हामी भन्छौँ नि, त्यो पनि चाहिँ उहाँले सिकाउँदै गएको क्रमहरू अनुसार नै आएको होला, होइन? उहाँहरूबाट अझ म अनुभूति हुँदै जाँदा, होइन? किन हामी चाहिँ आफै धर्म दिने ठाउँमा होइन, हामी सिक्ने मान्छे हो, होइन? आफै विद्यार्थी हो। त्यो चाहिँ मैले त्यो अनुभूति मात्र भन्न सकुला, होइन? तर यसले मलाई चाहिँ एकदमै शान्तभन्दा सन्तुष्ट, होइन? अनि सन्तुष्टि क्रममा नै रिजल्ट हो खासमा यो शान्ति सन्तुष्टि भन्ने कुरा चाहिँ बाटोमा हिँड्दै गरेको।
जसरी यता साइन्सले चाहिँ जसरी प्रमाण भनेर देखाउँछ, त्यो चाहिँ आफूमा आएको परिवर्तन, आफ्नो मनलाई चाहिँ एउटा कन्ट्रोलमा राख्न सकेको, शान्त बनेको चाहिँ यता अध्यात्मको चाहिँ त्यो होला होइन प्रमाण।
त्यो एउटा प्रमाण चाहिँ अब हामीले प्रमाण भनेको भौतिक वस्तुलाई भन्न थाल्यौँ कि, होइन? हार्डवेयरलाई चाहिँ हामी प्रमाण भन्छौँ, पक्र्न मिल्ने, आँखाले हेर्न मिल्ने, होइन?
हजुर, देखिने देखिने छाम्न मिल्ने
छाम्न मिल्नेलाई हामी प्रमाण भन्छौँ। तर अनुभूति पनि त हो नि, होइन? लाइटलाई चाहिँ त कसरी अनुभूति गर्ने, घाम पानीलाई कसरी अनुभूति गर्ने, होइन? त्यो देखाउनलाई चाहिँ गाह्रो हुन्छ नि, आकाशलाई कसरी देखाउने, आकाश देखाउन गाह्रो छ, होइन? यी आकाश छ भनेर चाहिँ कहाँ छ आकाश, देख्दैन।
छ भने त्यहाँ पुग्यो भने त्यो फेरि त्यहाँ हुँदैन होइन।
त्यही भएर चाहिँ कतिपय कुराहरू चाहिँ अनुभूतिले मात्र त्यसलाई चाहिँ प्रमाण भन्छ कि, होइन? तपाईँलाई चाहिँ मनमा चोट लागेको छ भने मन कसरी देखाउने, होइन? अब एक्सरेले देखाउन सक्दैन, ल्याबले देखाउन सकिँदैन, होइन? प्रमाणहरू पनि मेडिकल साइन्स हामी कहाँनिर अधुरो छौँ भन्दाखेरि मैले देखेको, किन जस्तै घटना ल तपाईँलाई ज्वरो आयो भने चाहिँ रगत अहिले लिन्छौँ, 2 घन्टापछि 1 घन्टापछि रिपोर्ट आउँछ, 1 घन्टामा कति चेन्ज भइसकेको हुन्छ कि। त्यही भएर चाहिँ त्यो प्रमाण पनि हामीले चाहिँ घटना पहिले घटिसकेको हुन्छ, प्रमाण अहिले खोज्छौँ भने अधुरो हो नि त त्यो आफै पनि, होइन? त्यसलाई अझ केलाएर हेर्दै जाने भयो। त्यही भएर चाहिँ मेडिकल साइन्स पनि त्यहाँ चाहिँ अधुरो छ भन्ने हो भने, एक तरिकाले भन्ने हो भने, किनभने 2 घन्टा 1 घन्टा भए पनि अधुरो छ भन्छ कि, ठ्याक्क जस्ताको त्यस्तै। अब सिसिटिभी त जहिले ठाउँमा अरू ठाउँमा त भेट्दैन, त्यसले क्यामेरा त छैन, होइन? घटनाहरू त त्यस्तो हुन्छ नि त। त्यही भएर चाहिँ यो अनुभूतिले नै भन्ने हो। र यो अनुभूति मानौँ हाम्रो अनुभूति ठिक हो कि होइन भन्ने कुरा चाहिँ अर्कोलाई यो अनुभूति सेयर गर्दा चाहिँ अनुभूति ठिक हो कि होइन फिल हुन्छ नि त। हित गर्नु पर्यो कि अल्टिमेटली, होइन? प्राणीको हित गर्नु पर्यो, हरेक मान्छेको हित गर्नु पर्यो, अहित भएर चाहिँ हुँदैन कि फेरि। त्यो भएर चाहिँ त्यसरी टेस्टिङ गर्न मिल्छ।
जस्तो अब यो तपाईँले बौद्ध साधनाको क्रममा चाहिँ सिक्नुभएका होइन, करुणा, अहिंसा, मैत्रीको भावहरू, मैत्रीका यी कुराहरू चाहिँ तपाईँको डेली मेडिकल साइन्सको जुन तपाईँले प्र्याक्टिस गर्दै हुनुहुन्छ, एउटा सेवा गर्दै हुनुहुन्छ नि, त्यो ठाउँमा चाहिँ तपाईँको यो ज्ञानहरू कसरी रिफ्लेक्सन भइरहेछ?
मैले चाहिँ सबभन्दा छोएको एउटा लाइन के हो भन्दा चाहिँ एउटा संस्कृतमा थियो कि, यो के लाइन थियो भन्दा चाहिँ बुद्धम सधर्मम सग्नोत्तमम च यावदि बोधिम शरणम गतोस्मि दानादि मेरा सब पुण्यबाट बुद्धो महो जगतो हिताय। अनि त्यो लाइन जब मैले सोधेँ गुरुलाई अनि अनुभूति गरेँ, त्यो कुरा त्यसको मिनिङ चाहिँ रहेछ कि यतापट्टि बुद्धिज्म किन भन्ने, बुद्ध किन भन्ने, यसमा एउटा यात्रा छ। मैले अर्को अर्को पनि अलिकति केलाएँ होइन, किनभने हामीले हाम्रो स्कुलिङ भने चाहिँ हिन्दू स्कुलिङ हो होइन। अनि हिन्दू ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ हिन्दू ब्याकग्राउन्डबाट टेस्ट गर्दाखेरि चाहिँ यतापट्टि हामीले ब्रह्मालाई क्रिएटर मान्छौँ नि त होइन। अनि ब्रह्म हुने तरिका के त भन्ने चाहिँ भेटिँदैन होइन। ब्रह्मा कसरी भन्ने, होइन? ब्रह्मा ब्राह्मण होइन कि ब्रह्मा नै कसरी भन्ने, कोही यदि जान्न खोज्यो भने कि कसरी भन्ने।
ब्रह्मा
जसरी म एउटा डक्टर हो भने चाहिँ म अरूलाई सिकाउन सक्छु डक्टर कसरी भन्ने कि, होइन?
डाक्टर बनाउन सक्नुहुन्छ,
त्यस्तै अब यता बुद्धको टिचिङमा चाहिँ जाँदाखेरि बुद्ध कसरी भन्ने भन्ने अभ्यास छ, होइन?
त्यो अभ्यास छ, अभ्यास छ,
त्यो चाहिँ भेटेँ मैले कि फेरि, होइन? अनि बुद्ध पनि किन भन्ने, फेरि त्यो बुद्ध बन्ने त एउटा प्रोसेस हो, तर किन बन्ने बुद्ध, त्यो प्रश्न चाहिँ इम्पोर्टेन्ट हो, होइन?
त्यसको पनि त्यो कारण छ,
अनि त्यो चाहिँ कारणले गर्दा चाहिँ त्यहाँ के भेटेँ मैले भने बुद्ध भव्यम जगतो हिताय भने चाहिँ बुद्ध भयो भने जगतको हित हुन्छ। जसरी एउटा डक्टर भयो भने जगतको हित हुन्छ, होइन, बिरामीको हित हुन्छ, त्यसरी एउटा बुद्ध भयो भने चाहिँ संसारको हरेक प्राणीको हित हुन्छ भन्ने आशयले बुद्ध भन्ने हो, होइन? त्यही भएर चाहिँ बुद्ध बन्नलाई जाने हो, होइन? कोही मुक्तिदाताकोमा जाने होइन, होइन? कोही आउँछ र मेरो पाप मुक्त गरिदिन्छ स्वर्ग जानलाई पनि होइन, होइन?
बाटो खोल्छ भन्ने पनि होइन,
त्यो हुँदै होइन। त्यही भएर चाहिँ त्यो आफ्नो जन्म मरण अनि जरा व्याधि भन्छ नि, यी दुःखहरूबाट पर जाने हो, होइन? आफै नै आफ्नै बलले, त्यो पनि के को बलले भन्दा पुण्यको बलले। पुण्य भने मेरिट, यहाँ चाहिँ मेरिट भन्छ नि। जसरी डक्टर पढ्नको लागि तपाईँ धेरै किताबहरू पढ्नुपर्छ, होइन, अभ्यास गर्नुपर्छ।
धेरै अभ्यास प्र्याक्टिस गर्नुपर्छ होइन।
त्यस्तै यहाँ चाहिँ धेरै प्राणीको हित गर्दै गर्दै जाने हो भने अनि धेरै हित गर्न सक्ने अवस्थामा जान सकिने रहेछ। त्यो दृष्टिकोण चाहिँ मैले पाएँ कि, होइन? अनि त्यो चाहिँ अनि त्यो कसरी जाने, जसरी यता हामी डक्टर बन्नको लागि एउटा डक्टर पछ्याउनु पर्छ नि, होइन? त्यस्तै एउटा बुद्ध बन्नलाई एउटा गुरु चाहिँ पछ्याउनु पर्छ कि, होइन? नभए चाहिँ कसले सिकाउने त, त्यो सिक्ने सिकाउने परम्पराको जाँच्ने कसले, होइन? त्यो एउटा त हुनु पर्यो, त्यो एउटा बुद्धले अर्को बुद्ध बनाउने जस्तै, एउटा मैनबत्तीले अर्को मैनबत्ती बाले जस्तै एउटा मैनबत्ती त जानु पर्यो, होइन? त्यो दृष्टिकोण चाहिँ हुनुपर्छ। तर फेरि मैनबत्ती बाल्नको लागि फेरि पात्रता पनि चाहिन्छ कि, होइन? अब तपाईँसँग मैनबत्ती छ तर अर्कोमा चाहिँ बल्दैन नि त, कज कन्डिसन चाहिँ चाहिन्छ कि।
आफै त बल्दैन फेरि,
त्यही भएर त्यो कज कन्डिसनिङ नहुन्जेलसम्म चाहिँ हामीले चाहिँ त्यो रिजल्ट चाहिँ पाउँदैनौँ कि। जसरी डक्टर बन्नलाई तपाईँले 1 देखि लिएर 12सम्म पढ्नुपर्छ, 12सम्म नपढे त डक्टर त भइँदैन नि त, होइन? त्यो दृष्टिकोणमा चाहिँ मलाई चाहिँ साँच्चीकै प्राणीको हित गर्नु छ। किन हित गर्नु छ भन्दा दुःखमा छ कि प्राणीहरू, हरेक प्राणी त दुःखमा छ नि, हरेक मान्छेसँगै दुःख छ। ती सबै दुःखहरू चाहिँ म बुझ्छु र त्यो बुझ्नको लागि मैले ज्ञान चाहिँ बुझ्छु है। फेरि ज्ञान नबुझ्ने अनि प्रमाण, ज्ञान बुझ्ने क्रममा प्रमाणहरू देखिन थाल्छ नि त, होइन? ती सबै प्रमाणहरू खोज्छु म, यहाँ भएको भ्रान्तिहरू छ ती सबै भ्रान्तिहरू म जान्छु, होइन? र त्यसको चाहिँ अनि किन जान्छु भन्दा हितको लागि, फेरि अरूलाई चाहिँ जित्नको लागि होइन, अरूलाई हराउनको लागि पनि होइन, अरूभन्दा म धेरै जान्ने भन्छु भन्ने पनि होइन।
भन्नलाई पनि होइन,
त्यही भएर चाहिँ त्योभन्दा पर रहेर कि हितको लागि गर्छु म। तर हित गर्ने क्रममा फेरि अहित हुने चान्स हुन्छन् है। त्यही भएर चाहिँ म आफ्नो ज्ञानलाई पनि त्यो म बारम्बार क्षण प्रति क्षण चेक गरिराख्छु ताकि यसले अहित नगरोस् भनेर कि त्यो भावनामा रहेर अनि मात्र गऱ्यो भने चाहिँ बल्ल गएर चाहिँ त्यो सबै नबुझेको पानाहरू पनि, नपढ्न मन लागेको पन्नाहरू पनि पढ्न मन लाग्छ कि किताबहरू पनि, त्यसरी चाहिँ बल मिल्दो रहेछ।
पढ्न मन लाग्छ होइन।
अनि त्यो सिधै तर मान्नु पढ्ने क्रममा पनि मन त शान्त चाहियो नि, अनि मन शान्त तब हुन्छ जब चाहिँ तपाईँले गलत काम गर्नुभएको छैन, शीलमा बस्यो भने मात्र त्यो एक खाल एकाग्रता हुँदो रहेछ कि। जसरी म विपसना बसेँ, विपसनामा चाहिँ 10 दिनको विपसनामा केही पनि नबोल्न भन्छ नि, किनभने बोल्ने बित्तिकै हाम्रो मनमा भएको क्लेशको वशमा परेर हामी गलत बोल्ने, थपेर बोल्ने कि घटाएर बोल्ने, होइन, अथवा चाहिँ चुग्ली गर्ने सम्भावना हुने, होइन, त्यो सम्भावना हुन्छ। त्यही भएर चाहिँ त्यो शीलमा बस्नु भन्नुहुन्छ, चोटपटक मार झगडा भएन, अनि त्यसले गर्दा चाहिँ 10 दिन चाहिँ एकाग्रता हुने रहेछ कि। अनि त्यसले गर्दा त मलाई कस्तो आनन्द लाग्यो, हो किताब पढ्नलाई पनि त कति हेल्प गर्दो रहेछ यसले, कि अध्ययन गर्नलाई पनि एकदम धेरै हित सजिलो बनाउँदो रहेछ कि। अनि त्यो दृष्टिकोणमा चाहिँ मलाई चाहिँ ओहो यो धेरै मान्छेको हित गर्न सकिने रहेछ यो यात्रा गरियो भने, यो यात्रामा हिँडियो भने पनि, होइन, केही नभए पनि अनुभूति चाहिँ राम्रो हुँदो रहेछ, होइन। अनि अर्को कुनै प्राणीको अहित गर्ने, कसैलाई अपमान गर्ने, होइन, र आफ्नो मन परेको मान्छेलाई मात्र खोला जस्तै सम्पत्तिहरू समयहरू दान गर्ने हुन्छ नि त, मन नपरेकोलाई त केही पनि दिँदैन हामी। अनि त्योबाट चाहिँ अलिअलि भए पनि आफूलाई चाहिँ सजग हुने रहेछ, होइन, केही गर्न नजाने पनि अकुशल गर्न नसकिने अवस्था हुन सक्ने अवस्थामा रहन सकिन्छ। अरूलाई चाहिँ खराब बनाउन नभन्दा पनि आफूलाई राम्रो बनाउँदै जाने र अरूलाई चाहिँ खराब हुनबाट बच्दै जाने, अरूलाई अहित नगर्ने, बरु हित गर्न सक्ने ठाउँमा रहने कि
हुन नगर्ने। अरूलाई अहित नगर्नु पनि त एक किसिमले त हितै हो नि त होइन।
हितै हो। हो त्यो
जस्तो अब तपाईँ हाम्रो जस्तो अब स्कुलिङ भनौँ भने हाम्रो तपाईँ हिन्दू भनेर हामी थाहा पाउँदाखेरि त होइन, त्यो फिलोसफीबाट आएको तपाईँ त अझ तराईमा झन् हिन्दूप्रति अझ बढी आस्था झुकाव छ होइन।
हो एकदम।
तपाईँले यसरी यो अभ्यासमा जाँदैछु भन्दाखेरि घर परिवारबाट चाहिँ कस्तो खालको रियाक्सन आयो?
मैले बुवालाई भनेँ है, अनि बुवालाई भनेपछि चाहिँ बुवाले के भन्यो भन्दा, मैले भने कि बुवा म त बुद्धको शिक्षाहरू लिन जाँदैछु, अनि म यतापट्टि चाहिँ जान क्रममा चाहिँ बुद्धको शरण त जानुपर्छ होइन, कम्तीमा गुरु अब मेडिकल स्कुल गएँ तर डक्टरको शरण गएन भने त ज्ञान पाइँदैन होइन, त्यही भएर चाहिँ म गुरुको शरण जान्छु।
पाइँदैन। हजुर।
त्यसको मतलब यो त्यागेको होइन, त्यो बुझ्ने होइन, कसैले तपाईँलाई अपमान गर्ने होइन। अनि हुँदाखेरि अनि के चाहिन्छ, के गर्नुपर्छ भन्दा होइन 5वटा कुरा गर्नुपर्छ। के के 5वटा कुरा भन्दा झुटो नबोल्ने, चोरी नगर्ने, सेक्सुअल मिसकन्डक्ट नगर्ने होइन, अनि हत्या हिंसा नगर्ने, दारू बिडी शराब नखाने।
नखाने, मद्यपान नगर्ने,
अनि ए यो त राम्रो कुरा हो यो होइन, ठिक छ गर न त।
धेरै राम्रो छ।
अनि होइन मिल्यो भने तपाईँलाई अनुभूति भयो भने म त सक्दिनँ अरे कि, किनभने सामान्य अलिअलि झुटो हुन्छ हो। अब म कोसिस गर्ने, म पनि झुटै नबोल्ने सायद सक्दिनँ होला, तर चाहिँ म कोसिस गर्छु कि मेरो मन, मेरो वचन र कर्मले चाहिँ कहिले पनि कसम खान्छु कि नबोलोस् होइन।
झुटो नबोलोस्।
अनि त्यो दृष्टिकोणमा अभ्यास गर्दै गर्दै जाँदा चाहिँ यो मनलाई पनि त्यो लेभलमा पुर्याउन सकौँ, कम्तीमा यो जुनीमा त सकौँ भनेर चाहिँ कोसिस चाहिँ गरेँ, कसमै खान्छु भनेर चाहिँ हिँड्या हो। अनि यसको मतलब बुवा आमालाई अथवा बुवा आमाले मान्दै गरेको धर्मलाई अपमान गर्थेँ होइन, होइन। त्यसले गर्दा चाहिँ सहज तरिकाले एक्सेप्ट गर्नुभयो होइन, केही रोकटोक भएन।
भनेको केही अब रोकटोक केही पनि भएन होइन। अब अहिले तपाईँले मेडिकल प्र्याक्टिस चाहिँ कता गर्दै हुनुहुन्छ, अभ्यासहरू चाहिँ?
ए अहिले वज्रयोगिनी यो ध्यान सेन्टरको छेउमा छ, त्यो योगिनी हेल्थ सेन्टर, त्यसमा चाहिँ म प्र्याक्टिस गर्छु, क्लिनिक छ।
हजुर हजुर, त्यहाँ क्लिनिकमा डक्टर, अनि अरू कुनै हस्पिटलहरूमा
अहिले अरू हस्पिटलहरूमा छैन, पढ्दैछु,
भनेको अहिले के एमडी तयारी गर्दै हुनुहुन्छ?
एमडीको तयारी पनि गर्दैछु। हो
जस्तो यो अब मेडिकल डक्टर होइन, अझ धेरै मान्छे त हस्पिटलतिर बिजी हुन खोज्छ नि त होइन, तपाईँ चाहिँ एकदम लिमिटेड गरेर एक ठाउँमा मात्रै बसेर त्यो पनि धर्मसँगै जोडिएकोमा गरेर चाहिँ के को लागि तपाईँले यति कम गर्नुभएको छ?
हो हो
जस्तो किनभने धेरै मान्छेको चाहिँ धेरैतिर इन्भल्भ हौँ, फाइनेन्सियली धेरै राम्रो गरौँ भन्ने खालको सोचाइ हुन्छ नि होइन, यो कुरालाई किन तपाईँले छोडिरहनु भएको छ?
हो, तर छोडेको चाहिँ होइन, उहाँले चाहिँ उहाँले गरेको काम नराम्रो चाहिँ होइन, राम्रै हो। किनभने अझ धेरैलाई म आफूसँग भएको समय धेरैको हितको लागि चाहिँ म उपयोग गर्छु र सक्ने जति ठाउँमा म दिन्छु, किनभने बिरामी एक ठाउँमा छैन, बिरामी 10 ठाउँमा छ। त्यही भएर बिरामीहरूलाई चाहिँ जहाँ म सक्छु त्यहाँसम्मको बिरामीलाई निको पार्छु, त्यो चित्तले गरेको भने कति राम्रो कुरा हो नि त होइन। म पनि कोसिस गर्छु, तर मलाई एक ठाउँमा अब सबैले त्यो सबै ठाउँमा जान सक्दैन पनि कि, सक्नेले जाने हो होइन, नसक्नेले चाहिँ आफू एकै ठाउँमा गरे पनि मन खिन्न चाहिँ बनाउने होइन फेरि होइन। त्यो तर चाहिँ म एकै ठाउँमा गरेर पनि तपाईँ एकै ठाउँको मान्छेलाई राम्रो गरेर पनि तपाईँ धेरैको हित गर्न सक्नुहुन्छ। जस्तै एउटा मान्छेलाई तपाईँ राम्रो तरिकाले चाहिँ उनलाई उपचार गर्नुभयो भने ती मान्छेसँग अरू मान्छे डिपेन्डेन्ट छ नि, इन्टरडिपेन्डेन्ट हो कि समाज भनेको होइन। जस्तै तपाईँ यो मोटरसाइकल चलाउनु भएको छ अथवा गाडी बाटोमा हिँडिरहनु भएको छ भने चाहिँ तपाईँले राम्रो चलाइदिनु भयो भने अर्को साइडको मान्छेलाई सजिलो हुन्छ नि होइन। अनि त त्यसरी चाहिँ अथवा अरूले राम्रो चलाइदियो भने तपाईँलाई सजिलो हुन्छ नि। त्यो भनेको मतलब एक अर्कासँग डिपेन्डेन्ट हो। मान्छे पनि, मान्छेको खुसी पनि, मान्छेको दुःख पनि, मान्छेको रोग पनि इन्टरडिपेन्डेन्ट हो कि। कति रोग सर्छ, सर्ने हुन्छ नि होइन। कतिपय मन पनि तपाईँको व्याकुल छ अहिले मानौँ भने यो व्याकुलता अरूलाई सर्ने सम्भावना हुन्छ नि त, तपाईँको सहकर्मीलाई सर्ने हुन सक्छ होइन, तपाईँको छरछिमेकीलाई हुन्छ। मान्नु तपाईँको छरछिमेकमा को राम्रो भइरहेको छैन अरे, राम्रो भइरहेछ भने चाहिँ उसले झगडा गर्ने सम्भावना हुन्छ नि त। छिमेकीको हित भइरहेछ, तपाईँको बोलीले उनको हित चिताउन थाल्नु, ए अरू मलाई केही दिन नसके पनि ऊ मेरो हितैषी मित्र हो, मेरो हित चाहने रहेछ भने चाहिँ झगडा हुँदैन नि त।
भन्न पाइयो नि त।
सो त्यो दृष्टिकोणमा चाहिँ मैले अघि के भने भन्दा एउटा डक्टरले एउटा मान्छेलाई पनि राम्रो बनाउँदैछ भने चाहिँ त्यसले चाहिँ के बुझ्नु पऱ्यो भन्दा यो मान्छे पनि यो संसारसँग कनेक्टेड छ र यी मान्छेले गर्दा नै संसार हित होस् भन्ने चिताउने बित्तिकै त उनले पुरा संसारको हित गरिरहेछ भन्ने बुझिन्छ नि त होइन। त्यही भएर चाहिँ यो आशयले गरिरहेको एक्टिभिटी हो भने चाहिँ अझ धेरै राम्रो हो, होइन। तर यी कुरा नजानेर चाहिँ कर्म मात्र गर्या गरेछ, गर्या गरेछ, के को लागि गर्दैछ त्यो थाहा छैन भने चाहिँ फेरि फसिने सम्भावना चाहिँ धेरै छ।
थाहै छैन भने चाहिँ त्यो फस्यो। सो तपाईँकोमा आउने बिरामीहरूलाई चेक गर्दाखेरि यहाँले आध्यात्मिक उपचार पनि अझै गर्नुपर्ने रहेछ भन्ने कतिको पाउनुहुन्छ?
म त पाउँछु होइन, तर मैले दिनुपर्छ भन्दैमा दिने पनि होइन, होइन, उहाँले लिने इच्छा नगरेसम्म दिने होइन। र औषधि पनि तपाईँले चाहिँ नमागेसम्म दिनु मिलेन नि, होइन, आवश्यकता, किनभने त्यो फेरि त्यसको उपादेयता बिग्रिन्छ कि त्यसको भ्यालु पनि बिग्रिन्छ। त्यही भएर पनि यी ज्ञानहरू पनि मलाई पहिला सुरु सुरुमा लाग्थ्यो कि के सिकाउँछन् होला उहाँहरूले, होइन, त्यो लाग्थ्यो त्यो बेलामा चाहिँ। तर त्यो चाखेपछि ओ my God, कस्तो ज्ञान रहेछ, कस्तो आनन्द दिने ज्ञान रहेछ, एकदम कृतज्ञता लाग्छ उहाँहरूले बचाएको ज्ञानप्रति, उहाँहरूले गरिरहेको साधनाप्रति, होइन, उहाँहरूले गरेको त्यागप्रति झन् बढी श्रद्धा पलाएर जान थाल्यो। अनि त्यो एक खालको अनुभूति पनि भयो कि हामीले चाहिँ कति धेरै लामो समयसम्म हामीले यस्तो ज्ञान त सिक्ने मौका पाएनौँ हामीले, किनभने हामीलाई चाहिँ त्यो हाम्रो गाउँ वरिपरिका मन्दिरमा मठमा यस्तो ज्ञानहरूको अभ्यास भइरहेको छैन, जोसँग छ उनले पनि सिकाउने परम्परामा हिँडिसकेको छैन, होइन।
सिकाउँदैन।
भएको ज्ञानहरू कति दूषित हुन थालिसक्यो होला, होइन, कति चाहिँ बिग्रिन थालिसकेको होला, त्यसमा पनि गलत परम्पराहरू आउन थालिसकेको होला अथवा लोप हुन थालिसकेको हुनसक्छ। कसैले बचाएको भए पनि त्यो बचेको कुरा पनि हामी नदेखेको हुनसक्छ, हामीसम्म नपुगेको हुनसक्छ अथवा हामी पनि उहाँसम्म नपुगेको हुनसक्छौँ। ती कुराहरू चाहिँ बारेमा चिन्ता लाग्न थाल्छ कि कहिलेकाहीँ, किन भन्दा चाहिँ यो त एकदम जरुरी रहेछ। अब कहिलेकाहीँ हामीले हेर्नु न, हामीले यो पाठहरूमा पनि नैतिक शिक्षा छोडाइदियौँ कि, होइन, त्यसको अनुभूति अहिले हुन्छ नि।
हजुर।
त्यो तपाईँ जतिसुकै ज्ञानी भए पनि, जतिसुकै क्षमतावान भए पनि नैतिकवान छैन भने त त्यो लिँदैन नि त कसैले, होइन,
नैतिक भान छैन भने भनेको उसको उपलब्धिको पनि त्यो मूल्याङ्कन पनि राम्रोसँग हुँदैन नि त है।
मूल्याङ्कन हुँदैन कि। त्यही भएर चाहिँ अब एटमै बनायो, मान्छे मार्ने बम बनायो अरे, होइन, अब मान्छे मार्नको लागि उपयोग गर्यो भने त त्यसको राम्रो हुँदैन, त्यसलाई अभिशाप बन्न थाल्छ, कहिलेकाहीँ विज्ञान नै अभिशाप हुन थाल्छ, कहिले वरदान लाग्न थाल्छ। त यो ज्ञान यदि मिसेको छ भने तपाईँसँग भएको ज्ञान, सिप र क्षमतालाई वरदानको रूपमा चाहिँ मान्छेसम्म प्रस्तुत गर्न सक्नुहुन्छ। तर यी कुराहरूसँग जोडिएको छैन भने, करुणासँग जोडिएको छैन, होइन, अथवा चाहिँ प्राणीको हित गर्ने आशयसँग जोडिएको छैन भने चाहिँ त्यही नै अभिशाप बन्न थाल्छ अरे कि। त्यही भएर चाहिँ आफूसँग भएको ऊर्जा, ज्ञान, होइन, प्राणीको हितको लागि लगाउँछु अथवा आफूसँग भएको सम्पत्ति पनि म आफ्नो पनि हित र अरू पनि को हितको लागि लगाउँछु भन्ने बित्तिकै ती धन सम्पत्ति अथवा बुद्धि विवेक र सम्बन्धहरूले चाहिँ जहिले पनि तपाईँलाई शीतलता प्रदान गर्छ, जहाँ भए पनि, जोसँगै भए पनि, जुन अवस्थामा भए पनि, अनि त्यसले चाहिँ हित गर्छ कि भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर यो चाहिँ अघि हामीले भनेको कुरा चाहिँ मान्छे जति व्याकुल हुन्छ नि, भौतारिएको छ नि समाजमा चाहिँ, हामीले चाहिँ उनको त्यो किन भौतारिएको छ खोज्न थाल्दाखेरि एकदम श्रद्धा पलाउन थाल्छन् कि, होइन।
हजुर।
कहिलेकाहीँ हामीलाई लाग्दैन नि त, किन डुलिरह होला, कस्तो गरिरह होला, त्यो हामीले आग्रहपूर्वक गरेर हाम्रै आफ्नै ज्ञानले उनलाई चाहिँ धुलो माटोले छेकेर उनलाई चाहिँ नदेखा हुन सक्छौँ कि राम्रो कुरा चाहिँ।
नदेखेको हुनसक्छ।
तर चाहिँ गुडनेस के हो भन्दा चाहिँ सबै संसारमा प्राणीहरू राम्रा छन् कि, होइन, राम्रो देख्ने भने राम्रा छन्, तर का सब राम्रै छन् भन्ने पनि होइन।
त्यसो विपसनाकोबाट हेऱ्यो भने चाहिँ सबैको होइन, हेऱ्यो भने त सबैको जे हो त्यही भूमिकामा छन् होइन, जे हो जस्तो छ त्यस्तो हामीले त्यसै देख्यो भने त सबै अन्त्यमा।
हो, विशेष गरेर हेर्न थाल्यो भने चाहिँ
सो तपाईँ अब एउटा मेडिकल डक्टर यसरी अध्यात्ममा आइसकेपछि चाहिँ तपाईँको एकदमै जीवनमा त्यसले पारेको प्रभाव परिवर्तन हुन्छ नि, त्यो तपाईँले एकदमै महसुस गर्ने गरी चाहिँ के कुराहरू छ त्यस्तो?
मलाई पहिला एकदमै कहिले लाग्थ्यो कि आफूले नपाएको ज्ञान, मलाई चाहिँ वञ्चित गरिएको ज्ञानप्रति द्वेष जुन भावना आउँथ्यो त्योहरू चाहिँ मेरो चाहिँ बन्द हुँदै गएको छ र हट्न लागिसकेको छ र त्यसले मलाई खुसी लाग्छ, होइन। र अब कहिलेकाहीँ लाग्छ नि, अब सुरु सुरुमा पहिला लाग्थ्यो कि ज्ञानले जस्तै बाआमाले अथवा छोराछोरी गल्ती गर्दै गर्दा के देख्छन् भन्दा हे यो त गल्ती नै गरे भने अज्ञानले गर्दा गरे रहेछन् भन्ने लाग्छ नि, अनि करुणा लाग्छन् कि त्यस्तो हुन थाल्छन् कि अब कोहीले गल्ती गरेको छ भने पनि अज्ञानतावश गरे हो कि भन्ने लाग्न थाल्छन्।
तर होइन, अब साँच्चै जानी जानी नै गल्ती गरिरहेको हो भने त सच्याउनु पनि पर्छ। अनि भनेपछि आफूलाई नै होइन, मैले नै मेरो नै क्षमता कमजोर होला भनेर चाहिँ मैले अहिले नसकेको हुनसक्छु। त्यही भएर चाहिँ अब दुःख र सुखको कारण अरूभन्दा पनि आफूलाई देख्न थालेको छु कि त्यसले गर्दा मलाई सजिलो हुन थालेछ।
जस्तै यहीँनिर एउटा जोडेँ, जस्तो तपाईँ झन्डै एउटा जेनजी सरकारको पालामा स्वास्थ्य मन्त्रीमा तपाईँ कन्फर्म भनेर बाहिर होइन हल्ला भइसकेको थियो, सम्भवतः तपाईँ स्योर सर्ट नै भनिन्थ्यो होइन, तर पछि हुनु भएन नि।
हो हो हो
यो कुराले पारेको अब हामीले हेर्दाखेरि एकजना एउटा नर्मल आँखाबाट हेऱ्यो, नर्मल मान्छेबाट हेऱ्यो भने चाहिँ त्यसले एउटा दिने आघात जस्तो पनि थियो होइन।
हो
त्यो कुराहरू तपाईँलाई यो बौद्ध शिक्षाले त्यसलाई सामान्य लिनुभयो कि तपाईँले पनि त्यसमा केही समय प्यानिक भएर बस्नुभयो?
हो। होइन, मलाई कहीँ पनि प्यानिकै भएन। किन मलाई के लाग्छ भन्दा चाहिँ यो मेरो होला राम्रो कर्मको नतिजा होला होइन, गयो भने पनि ठिकै छ, यो राम्रै गर्छु भनेर राम्रैको लागि पनि यो भएको होला भनेर चाहिँ त्यसले मलाई सन्तुष्टि दियो।
राम्रै गर्छु।
मैले सायद यो अभ्यास नगरे भए चाहिँ प्यानिक हुन्थ्यो होला, कसैले गाली गर्थ्यो होला होइन, कसैले अपमान गर्थ्यो होला, ए मलाई चाहिँ दिन नजान्दै किन नाम गर्यो भनेर चाहिँ भन्थ्यो होला, र त्यसले मलाई ट्रमा पनि दिन्थ्यो होला। अहिले छैन र त मलाई दिएन पनि कि। र अधिकांश कुराहरूले चाहिँ अब त्यसले घमण्ड पनि दिन्थ्यो होला तर दिएन होइन। यी कुराले मलाई सजिलै सहज रूपमा चाहिँ स्वीकार्नलाई चाहिँ मद्दत गर्यो। यो नै मेरो एक खालको पहिलो उपलब्धि पनि हो, अहिले देखिने गरी उपलब्धि पनि हो भन्ने भन्दा पनि हुन्छ।
ज्ञानको यो
र मलाई चाहिँ अप्ठ्यारो पनि छैन, अपमान पनि छैन, र त्यसले गर्दा म जहिले सम्मानित पनि महसुस गर्दिनँ, किनभने त्यो क्षणको कुरा थियो, त्यो गयो होइन। त्यही भएर चाहिँ अब अर्को क्षणको लागि अर्को राम्रो काम गर्नुपर्छ होइन। त्यही भएर पुरानो कर्मलाई सम्झेर मात्र पनि हुँदैन। तर एउटा गुड न्युज के हो भने तपाईँले एउटा कुरा मलाई अहिलेको राम्रो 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 लागेको, तपाईँ राम्रो कर्म गरिरहनु भएको छ, पुरानो राम्रो कर्म गर्नु त्यो अनुभूति गरेर पनि राम्रो फिल हुन्छ होइन। तर नराम्रो कर्म गर्नु त्यो अनुभूति गरेर पनि नराम्रो फिल हुन्छ कि। त्यही भएर चाहिँ राम्रो कर्महरू जति धेरै गर्नुभयो मन चाहिँ जति त्यति धेरै राम्रो हुँदै जाँदो रहेछ। त्यही भएर चाहिँ बरु यतापट्टिको समय चाहिँ लगाउनुपर्छ भन्ने हो। र एउटा सबभन्दा सरल कुरा चाहिँ मलाई लागेको हित चाहिँ गर्नुपर्छ कि। सबभन्दा ठुलो मेरिट भनेको मान्छेको हित गर्ने टेन्डेन्सी हो होइन। र मेरिटोक्रेसी भनेको नलेज मात्र होइन, किताब मात्र पढ्नु होइन, पढेको ज्ञानले चाहिँ मान्छेलाई हित गर्नु हो कि होइन। त्यही भएर चाहिँ मार्क्सवाला मात्र मेरिट होइन कि क्वालिटीवाला होइन, अरूको हित गर्ने मेरिट चाहिँ बटुल्नुपर्छ जति सकिन्छ त्यति होइन। आफ्नो क्षमता अरूलाई हित गर्न सक्ने सम्भावना बढाउँदै जाने हो भने चाहिँ त्यसले गर्दा अनि त्यो बढाउने क्रममा चाहिँ ज्ञान पनि थुपार्दै जाने, जान्ने कुरा जति सिक्दै जाने हो होइन। अनि जोसँग मिल्छ त्योसँग सिक्दै जाने हो, आग्रह पूर्वाग्रह रहित भएर होइन। त्यसले गर्दा बढी चाहिँ हित गर्दो रहेछ होइन। अरू अर्को कुरा चाहिँ यो सबै मान्छे त सम्मानित हो नि होइन, कसैलाई पनि त अपमान मन पर्दैन होइन। सबै मान्छे चाहिँ सम्मान खोज्छ र त्यो भावनाले गर्दा पनि सबैलाई सम्मान दिनुपर्छ भन्ने लाग्छ।
हो
र एउटा त्यो इम्पर्मानेन्सवाला त्यो टिचिङले मलाई एकदमै छोएको छ कि, जस्तै त्यो खोलालाई जसरी तपाईँले चाहिँ हेर्नुभयो भने बागमती लाग्छ नि, हिजोकै बागमती हो होइन। तर अहिले हेर्नुभयो भने त्यो हिजोको बागमतीमा त्यो नदी पनि नदीको पानी पनि त्यो हिजोको होइन, एकछिन अगाडिको पनि होइन।
छैन।
त्यसरी मान्छे पनि हिजोको मान्छेलाई त्यो मान्छेले नराम्रो गरेको थियो मलाई कुनै बेला भनेर चाहिँ आज पनि नराम्रै गर्छ भनेर चाहिँ त्यो सोचले चाहिँ हेर्नु हुँदैन कि होइन। र जहिले त्यो मान्छे खराब पनि हुँदैन, अहिले एकछिनमा खराब देखे पनि हाम्रै अज्ञानताले खराब देखेको हुनसक्छ, बरु चाहिँ त्यो नहोला भनेर त्यो दृष्टिकोणले चाहिँ खेलाउँदै जाने हो भने त्यसले संवादहरू डिफिकल्ट कन्भर्सेसन भन्छ नि हामीले, असहज संवादहरूलाई सहज बनाउन थाल्दो रहेछ कि। जब तपाईँले आफ्नो मनमा त्यो मान्छेलाई चाहिँ सम्मानित देखेर चाहिँ कुराकानी गर्न थाल्नुहुन्छ, भले त्यो कुनै बेला गलतै गरेको छ, तपाईँलाई अपमानै गरेको छ, नराम्रै गरेको छ, तपाईँले उसलाई हित गर्दा गर्दै पनि त उसले नराम्रै गरेको छ भने पनि त्यो दृष्टिकोणले हेर्न थाल्दाखेरि चाहिँ अब एउटा डक्टर छु, बिरामीको चित्तले हेर्न थालेँ, बिरामी होला भनेर हेर्ने बित्तिकै मलाई चाहिँ उसँग कुराकानी गर्नलाई सजिलो बनाइदिन्छ, मेरै मनलाई चाहिँ उसलाई चाहिँ फेस गर्न सजिलो बनाइदिने होइन। त्यसले गर्दा मबाट गलत शब्द ननिस्किने सम्भावना हुन्छ नि त, कुटाकुट नहुने सम्भावना हुन्छ होइन। परिआयो बेलामा पनि ऊप्रतिको खिन्नता भावना हुँदैन। त्यो होलले चाहिँ सहज बनाउने हो नि त आफूलाई चाहिँ। र आफैलाई पनि यी कुरा, किनभने हामीलाई दैनिक जीवनमा चाहिने कुरा यति हो होइन। उसँग कुनै बेला भेटिहाल्यो भने पनि ए मैले चाहिँ कुनै बेला आफूले गल्ती गरेको रहेछ भने चाहिँ माफी माग्न पनि सजिलो हे मैले त हेर न यार, मलाई लोभमा परेर हो कि केमा परेर हो, अज्ञानतावश मैले गाली गरे होला, अपमान गरे होला, मलाई माफ गरिदेऊ भन्ने बित्तिकै सजिलो। अथवा चाहिँ मैले बुझाउन नसकेको बेला पनि मैले बुझाउन सकिनँ होला, तिम्रो हुनसक्छ तिमी बुझ्न सकेन होला, कुनै दिन बुझ्लौ नि भन्ने त्यो मनमा पनि राखिराख्यो भने पनि त्यसले गर्दा त्यो प्रति चाहिँ द्वेष भावना आउँदैन कि होइन।
हट्दै जान्छ।
तिनलाई देख्दा पनि रिस उठ्दैन कि कम्तीमा चाहिँ। अनि त्यो आफूलाई रिस उठेन भने आफूलाई हानि हुँदैन नि त होइन, कम्तीमा त्यसले पनि हो। अनि आफ्नो रिसलाई फेरि मलजल हामी गर्दैनौँ, अथवा आफ्नो रिसलाई पार्किङ गर्न सक्छौँ कि पार्किङमा बस है मेरो रिस भन्न सकिन्छ कि त्यसले गर्दा। अनि त्यसले गर्दा आनन्दित हुन सकिन्छ। यसले गर्दा मलाई सजिलो भएको छ।
हुन्छ डाक्टर साहब, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते।
एकदमै महत्त्वपूर्ण राम्रो कुराहरू पनि भयो आज होइन।
हो नि, thank you so much. मलाई पनि कति सजिलो पनि भयो। नमस्ते।
दर्शकवृन्द, आज हामीले एनबी टकमा डाक्टर रामजी रामसँग कुराकानी गऱ्यौँ। उहाँ आफै एकजना बौद्ध साधक, बौद्ध दर्शनमा डुब्नु भएको र यसलाई आफ्नो जीवनमा उपयोग पनि गरिरहनु भएको, मेडिकल यता प्र्याक्टिसमा पनि यो ज्ञानलाई, यो सिकेको अध्यात्मलाई चाहिँ प्रयोग गर्दै उहाँ एउटा सकारात्मक सोचका साथ अघि बढिरहनुभएका व्यक्तिसँग आज कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।